वर्ष सन् 1984, जतिबेला अरू बच्चाले भिडियो गेमबारे राम्ररी बुझिसकेका पनि थिएनन्, त्यही समयमा एक बालक कोडिङका माध्यमबाट भिडियो गेम बनाउँदै थिए। एक जिनियस र अन्य बालबालिकाभन्दा फरक भएकै कारण उनका निकै कम साथी थिए। जतिले उनलाई चिन्थे तिनीहरूबाट समेत उनी बुलीको शिकार हुन्थे। यसका बावजुद उनले कहिल्यै हिम्मत हारेनन्। त्यसैले आज जुन काम ठुल्ठुला देश र सरकारले गर्न सकेनन्, त्यही काम उनी एक्लैले गरेर संसारलाई आश्चर्यचकित पारेका छन्। ती व्यक्ति हुन् इन्जिनियर, व्यापारी, उद्यमी, संसारका एक नम्बर डलर अर्बपति एलन मस्क, जसले डुब्नै लागेको टेस्लालाई आज संसारको एक नम्बर विद्युतीय कार निर्माता कम्पनी बनाएका छन्। एआई टुल्सदेखि न्युरालिङ्क हुँदै स्पेस एक्ससम्म पुगेका छन्। उनी भन्छन्, यही राम्रो हुनेछ कि हाम्रो जन्म पृथ्वीमा भयो, मृत्यु मङ्गल ग्रहमा होस्। उनले विज्ञान, प्रविधि र भविष्यका सपनाहरूलाई निर्ममतापूर्वक पछ्याए। त्यसैले आज उनलाई केहीले भविष्यद्रष्टा अर्थात् भिजनरी भन्छन् भने केहीले पागल उद्यमी त कतिले आधुनिक आइन्स्टाइन भनेर पनि व्याख्या गर्ने गर्छन्। तर यी सबै परिभाषाभन्दा पर उनी एक यस्ता व्यक्ति हुन् जसले आफ्नो जीवनलाई सपना, सङ्घर्ष र सफलताको मार्गचित्रमा ढाले। जीवनमा अनेकौं असफलता, निराशा र आलोचनाको सामना गरे, तर कहिल्यै पनि रोकिएनन्। त्यही कारण आज उनी विश्वकै प्रभावशाली व्यक्ति बनेका छन्। उनले हरेक पटक कठिनतम र जोखिमपूर्ण काममा सफलता पाएका छन्। आज तिनै एलन मस्क अमेरिकामा नयाँ राजनीतिक पार्टी खोलेर थप चर्चामा छन्। इतिहासमा कहिले पनि तेस्रो पार्टीले सफलता नपाएको अमेरिकामा मस्कका लागि यो आफैमा नयाँ चुनौती हो। आजको भिडियोमा हामी एलन मस्कको सङ्घर्ष, सफलता र राजनीतिक पाइला अनि भविष्यबारे विस्तृत चर्चा गर्दैछौँ। एलन मस्कको जन्म 28 जुन 1971मा दक्षिण अफ्रिकाको प्रिटोरिया सहरमा भएको हो। उनका बुवा एरोल मस्क मेकानिकल इन्जिनियर थिए भने आमा माय मस्क क्यानाडाली मूलकी मोडल र डाइटिसियन थिइन्। शिक्षित र मध्यमवर्गीय परिवारमा जन्मिए पनि उनको बाल्यकाल सुखद भएन। विद्यालयमा उनी निकै शान्त र अन्तर्मुखी स्वभावका थिए। उनी किताब पढ्न मन पराउँथे। उनले स्कुलको लाइब्रेरीमा रहेका सबैजसो किताब पढेका थिए। विज्ञान र कल्पनाशील कथाहरूमा उनको रुचि थियो, जुन उनकै उमेर समूहका अरू बालबालिकाको तुलनामा अनौठो व्यवहार थियो। यही कारण उनी विद्यालयमा बारम्बार दुर्व्यवहारको शिकार पनि हुन्थे। एकपटक त उनलाई साथीहरूले सिँढीबाट धकेलेर लडाइदिए र उनी बेहोस भए। यो आघातले उनको जीवनको सोचाइमा गहिरो असर पार्यो। एलन मस्कले 10 वर्षको उमेरमै कम्प्युटर प्रोग्रामिङ सिके र 12 वर्षको उमेरमा ब्लास्टर नामको भिडियो गेम बनाएर $500 बेचे। यो उनको जीवनको पहिलो व्यापारिक सफलता थियो। तर उनको जीवनमा कठिनाइहरू उनलाई पर्खिएर बसेका थिए। बचपनमा एलन मस्कलाई एउटा समस्या थियो। उनी सोच्दा सोच्दै कुनै अर्कै दुनियाँमा पुगेका हुन्थे, जति बेला उनका वरिपरि के भइरहेको छ भन्ने समेत छनक पाउँदैनथे। त्यसैले उनको सुन्ने शक्तिमा कुनै समस्या भएको ठानेर उनका बुवा आमा र डाक्टरले कानको उपचार गरे। तर यो समयमा उनको मस्तिष्कले एक सुपर कम्प्युटर जसरी काम गर्दथ्यो। बाहिरी संसारबारे उनको फोकस समाप्त हुन्थ्यो र दिमागमा उनका सोचाइको भिडियो चलिरहेको हुन्थ्यो। 8 वर्षको उमेरसम्म एलनको परिवार खुसी थियो, तर 1 वर्षको बीचमा उनको परिवार नराम्ररी टुट्यो। बाबुआमाको सम्बन्ध विच्छेद भयो। उनले बाबु एरोनसँग बस्ने निर्णय गरे। 10 वर्षको उमेरमा उनले 5 केबी मेमोरी भएको कम्प्युटर पाए। सन् 1984मा केवल 12 वर्षको उमेरमा उनले यही कम्प्युटरबाट कोडिङ गरेर भिडियो गेम बनाए, जसको नाम राखे ब्लास्टर, जुन गेम उनले $500 बेचेका थिए। उनी एक आम बच्चा थिएनन्। उनको दिमाग जति तीव्र थियो र त्यसबाट उनले जति सफलता पाउन सक्थे, त्यसका लागि दक्षिण अफ्रिका उनका लागि पर्याप्त थिएन। त्यसैले अमेरिका जाने सपना देखे र 1988मा क्यानाडा पुगे। उनकी आमा क्यानाडियन भएका कारण भिसा सजिलै प्राप्त हुन्थ्यो। तर क्यानाडामा उनको जीवन सहज भएन। उनले बाँच्नका लागि सफा गर्ने, काठ फोड्ने, गोदाममा पनि काम गरे। एक वर्षपछि सन् 1989मा उनका भाइ, बहिनी र आमा पनि क्यानाडा आए।
त्यसपछि उनी क्यानाडाको क्विन्स युनिभर्सिटीमा भर्ना भए र 2 वर्षपछि अमेरिकाको पेन्सिल्भेनिया युनिभर्सिटीमा गए, जहाँ उनले भौतिकशास्त्र र अर्थशास्त्रमा स्नातक गरे। त्यसपछि उनी स्ट्यानफोर्ड विश्वविद्यालयमा भर्ना भए, तर त्यहाँको पढाइ बिचैमा छाडिदिए। उनलाई थाहा थियो भविष्य बदल्ने हो भने आम रुचिका क्षेत्रमा प्रवेश गर्नुपर्छ। उनले internet, space exploration, artificial intelligence र ह्युमन जेनेटिक कोड मोडिफिकेसनका क्षेत्रमा काम गर्ने सोच बनाए। यो समयमा आम मानिसमा इन्टरनेटको पहुँच पुग्ने क्रम तीव्र हुँदै थियो। यसका बावजुद पनि स्थानीय स्टोरदेखि अस्पतालसम्मका स्थान खोज्न कागजमा लेखिएको डाइरेक्टरीको सहारा लिनुपर्थ्यो, जहाँ सहरका सबै व्यापारिक क्षेत्रको सम्पूर्ण विवरण हुन्थ्यो। यसैमा उनले नयाँ बिजनेस देख्न थाले। मस्कले भाइ किम्बलसँग मिलेर सन् 1995मा सानो फ्ल्याट लिएर अनलाइन सिटी गाइडको बिजनेस सुरु गरे, जसको नाम राखे जिप 2, जहाँ मानिसले इन्टरनेटबाट अस्पताल, होटेलदेखि व्यापारिक स्टोरसम्म पुग्न अनलाइन म्यापको प्रयोग गर्न सक्थे, जुन अहिलेको गुगल म्याप जस्तै थियो। बिजनेस सुरु गरेपछि पनि पैसा नभएकाले उनी अफिसमै सुत्थे, बिहान जिम गएर उतै नुहाएर फर्किने गर्थे। 4 वर्षपछि उनले यो कम्पनी कम्पाकलाई 307 मिलियन डलरमा बेचे, जसबाट उनले करिब 22 मिलियन डलर कमाए। 27 वर्षको उमेरमा नै मिलियन बनेका उनले यही पैसाबाट अर्को स्टार्टअप सुरु गरे, X.com। यो डिजिटल बैंक थियो। बैंकमा देखिने ढिलासुस्ती र झन्झटबाट मुक्त गर्न उनले अनलाइन ब्याङ्किङ प्रणालीको सुरुवात गरेका थिए। त्यस समयमा अनलाइन ब्याङ्किङमा मानिसहरूको विश्वास थिएन। त्यसैले मस्कले नयाँ स्किम ल्याए, जो यसमा जोडिन्छ उसले तत्कालै $20 पाउँथ्यो अनि अर्को ग्राहक सिफारिस गरेमा थप $10 थपिन्थ्यो। यो योजना यति सफल भयो कि 2 महिनामै X.comमा 2 लाख प्रयोगकर्ता भए। सोही सहरमा अर्को पनि यस्तै कम्पनी चलिरहेको थियो, कन्फिनिटी, जसका कारण दुई कम्पनीबीच प्रतिस्पर्धामा धेरै पैसा खर्च भयो। एउटै काममा भइरहेको प्रतिस्पर्धाले दुवै कम्पनीलाई घाटा हुने देखेपछि X.com र कन्फिनिटी गाभिएर सन् 2000 को मार्चमा नयाँ कम्पनी बन्यो पेपल, जसको सबैभन्दा बढी सेयरका धनी र प्रमुख कार्यकारी अधिकृत बने एलन मस्क। उनी काममा असाध्यै धेरै लगाव राख्थे र कर्मचारीबाट पनि त्यस्तै अपेक्षा गर्थे। जुन काम गर्न केही दिन वा हप्तासम्म लाग्न सक्थ्यो, त्यो काम उनी केही घन्टामा गराउन चाहन्थे। यही समयमा उनी आफ्नी प्रेमिका जस्टिनसँग वैवाहिक जीवनमा बाँधिए र सेप्टेम्बरमा हनिमुनका लागि अस्ट्रेलिया गए। यही मौकामा कम्पनीको बोर्ड अफ डाइरेक्टर्सले उनलाई सिइओबाट हटाएर पिटर थिललाई यो पदमा ल्यायो। अमेरिका फर्किएपछि उनले पुनः यो पद फिर्ता गराउन कोसिस गरे, तर सफल भएनन्। यद्यपि उनी कम्पनीको सबैभन्दा ठुलो सेयर होल्डर थिए। पिटर थिलको नेतृत्वमा पनि कम्पनीले राम्रो व्यापार गर्यो र सन् 2002मा इबेले पेपल कम्पनी 1.5 बिलियन डलरमा किन्यो। कम्पनी बेचेपछि एलनले यसबाट 180 मिलियन डलर पाए। पेपलको सफलतासँगै उनी सिलिकन भ्यालीको सबैभन्दा सफल व्यापारीमध्ये एक बनिसकेका थिए। यही समयमा उनको जीवनमा अर्को दुखद घटना भयो। उनका 2.5 महिनाका छोराको बिरामीका कारण मृत्यु भयो। यो घटनाले एलनको जीवनमा ठूलो चोट पुग्यो। उनी खाली कोक्रो हेर्न नसकेर केही हप्तासम्म घर गएनन्। यो पीडा भुलाउन उनले अफिसमै बसेर नयाँ बिजनेसबारे गहिरो अध्ययन थाले। उनले यही समयमा अन्तरिक्ष मिसनमा काम गर्न सुरु गरे। उनको मनमा सधैँ एउटै प्रश्न उठिरहन्थ्यो, मङ्गल ग्रहमा जीवनको सम्भावनाबारे किन विस्तृत अध्ययन हुन सकेन? उनले अबको मिसन मङ्गल ग्रहमा केन्द्रित गर्ने निधो गरे। मानिसहरूलाई मङ्गल ग्रहमा पुर्याउने सपना बोकेर उनले सन् 2002मा नयाँ कम्पनी खोले, स्पेस एक्स। यो बेला निजी कम्पनीबाट रकेट बनाउने विचारलाई धेरैले पागलपनाको संज्ञा दिन्थे। एलनले संसारकै प्रसिद्ध रकेट वैज्ञानिकसँग कुराकानी गरे र आफूले पनि रकेट विज्ञानका किताब पढ्न थाले। उनले लाइफ टु मार्स फाउन्डेसन सुरु गरे र मार्स ओएसिस प्रोजेक्ट सुरु गरे। उनको उद्देश्य थियो मङ्गल ग्रहमा एउटा प्रेसराइज्ड ग्रीन हाउस पठाउनु र बिरुवा उमार्नु। उनी मङ्गल ग्रहमा मानिसको जीवनको सम्भावना रहेको संसारका अघि प्रमाणित गर्न चाहन्थे। उनले सुरु गरेको रकेट कम्पनीको उद्देश्य थियो सबैभन्दा सस्तो रकेट बनाउनु, ताकि मानिसहरू अन्तरिक्षको यात्रा गर्न सकुन् र फरक फरक ग्रहमा मानिस बस्न पाउन्। जुन 2002मा उनले 75,000 वर्ग किलोमिटरको एउटा वेयरहाउस खरिद गरे र त्यसलाई अत्याधुनिक रकेट निर्माण कम्पनीमा परिणत गरे, जहाँ बोइङदेखि नासासम्मका रकेट वैज्ञानिक र इन्जिनियरले काम गर्न थाले। अर्को वर्ष 6.5 मिलियन डलर लगानी गरेर विद्युतीय कार निर्माता कम्पनी टेस्लाको सुरुवात गरे। यो समयसम्म विद्युतीय कार निर्माता कम्पनीले ठूलो सफलता पाउन सकेका थिएनन्। स्लो, महँगो र कम रेन्जका कारण मानिसमा इलेक्ट्रिक कारप्रति खासै रुचि जाग्न सकेको थिएन। विद्युतीय कार निर्माताहरूले यस्ता कारबाट आफ्नो ध्यान हटाउँदै लगेका बेला यही समयमा यही क्षेत्रमा जाने निर्णयलाई मानिसले अर्को मूर्खतापूर्ण कामको संज्ञा दिइरहेका थिए। स्पेस एक्सले पहिलो रकेट बनाएको थियो फाल्कन 1। त्यसबेला ठूला अन्तरिक्ष संस्थाहरूले 600 किलोको पेलोडलाई लोअर अर्थ अर्बिटमा पठाउन करिब 70 मिलियन डलर लिन्थे। एलनले यही तौलको पेलोडलाई 7 मिलियन डलरमा पठाउने बाचा गरेका थिए। पुरा मेहनत गर्दा पनि यसलाई तयार पार्न करिब 4 वर्ष लाग्यो। सन् 2006मा 70 फिट अग्लो सिल्भर कलरको फाल्कन 1 तयार भयो। काउन्टडाउन सुरु भयो, पुरै टिममा खुसियाली छायो। तर लन्चको केवल 25 सेकेन्डमै फ्युल लिकेजका कारण इन्जिनमा आगो लाग्यो र हावामै विस्फोट भयो। यसको एक वर्षपछि स्पेस एक्सले अर्को लन्चको तयारी गर्यो। यसपटक लन्चको 3 मिनटसम्म फाल्कन ठिकठाक थियो। फर्स्ट स्टेजको सेपरेसन सही तरिकाले भयो, तर सेकेन्ड स्टेजको इन्जिन समय अघि नै बन्द भयो र दोस्रो पटक पनि असफलता नै हात लाग्यो। अगस्त 2008मा फाल्कन 1लाई तेस्रो पटक लन्च गरियो। यो पटक पनि केवल निराशा हात लाग्यो। यस बेलासम्म उनी ठूलो सङ्कटमा परिसकेका थिए। स्पेस एक्सका लगातार 3वटा रकेट प्रक्षेपण असफल भइसकेका कारण एलनको यो प्रोजेक्टलाई अब धेरै मानिसले पत्याउन छाडेका थिए। उनीसँग अब एक अन्तिम रकेट परीक्षण गर्न सक्ने मात्रै पैसा बाँकी थियो। यही समयमा टेस्लाको पहिलो कार टेस्ला रोडस्टार बजारमा आउन तयार भएको थियो। तर यो कारमा तीव्र गति दिने उद्देश्यले राखिएको लिथियम आयन ब्याट्रीको समस्याका कारण यसमा मानिसको रुचि थिएन। रोडस्टार कार केवल 65,000 डलरमा बेच्ने उनको बाचा थियो, तर सन् 2007सम्म कार निर्माणको खर्च नै 1 लाख डलर पुगिसकेको थियो। स्पेस एक्स कम्पनीसँग पनि अब केवल एक परीक्षणका लागि मात्रै पैसा रहेकोले यो असफल हुने हो भने यो कम्पनी सधैँका लागि बन्द हुने अवस्थामा थियो। यही समयमा श्रीमतीसँग पनि असमझदारी बढ्दै गयो र 8 वर्ष लामो वैवाहिक जीवन सम्बन्ध विच्छेदमा गएर टुङ्गियो। वर्ष सन् 2008 एलन मस्कका लागि मात्रै नभएर संसारभरि नै आर्थिक मन्दी चलिरहेको थियो। अटोमोबाइल उद्योगलाई यो आर्थिक मन्दीले नराम्रो असर पारिरहेको थियो। स्पेस एक्सबाट बचेको पैसा टेस्लामा लगानी भएको थियो। बाँकी लगानीकर्ताले थप पैसा लगानी गर्न अस्वीकार गरिरहेका थिए। एकातिर स्पेस एक्समा एकपछि अर्को रकेट परीक्षणको असफलता र अर्कोतिर टेस्ला कम्पनी टाट पल्टिने सङ्घारमा थियो। यस्तो अवस्थामा कुनै पनि लगानीकर्ता एउटा कम्पनी बन्द गरेर अर्को कम्पनीलाई अघि बढाउने विकल्पमा जान सक्छन्, तर मस्कले यसो गरेनन्। उनले आफ्नो म्याक्लेरेन कारसहित केही व्यक्तिगत सम्पत्ति बेचेर टेस्लामा लगानी गरे ताकि केही समय कम्पनी अघि जान सकोस्। यही समयमा उनी फाल्कन 1लाई सफल बनाउन पनि लागि परे। अन्ततः डिसेम्बर 2008मा फाल्कन 1 लन्च प्याडमा उभिएको थियो। यति बेला यो मस्कका लागि कुनै एउटा प्रोजेक्ट मात्रै थिएन, उनको जीवनको सबैभन्दा ठुलो टर्निङ पोइन्ट पनि थियो, किनकि यसको सफलताले मस्कलाई नयाँ उचाइमा पुर्याउँथ्यो भने असफल भएमा आम मानिसले भने जस्तै पागलपनमा पुर्याउन सक्थ्यो। काउन्टडाउन सुरु भयो। पहिलो स्टेज सफल भयो, दोस्रो स्टेज पनि सफल भयो र अन्तिममा तेस्रो स्टेज पनि सफल बन्यो। स्पेस एक्स सफलतापूर्वक रकेट प्रक्षेपण गर्ने संसारकै पहिलो निजी कम्पनी बन्यो। यसको केही सातापछि नासाले स्पेस एक्ससँग 1.6 बिलियन डलरको सम्झौता गर्यो, जसको काम अन्तरिक्षमा कार्गो पुर्याउनु थियो। त्यसपछि ड्रागन, स्टारसिप र स्टारलिङ्क जस्ता परियोजनाले स्पेस एक्सलाई विश्वको पहिलो सफल निजी अन्तरिक्ष कम्पनी बनायो। यो सफलतासँगै उनले टेस्लाका लागि लगानी खोज्न थाले, किनकि हजारौं मानिसले टेस्लाका कार प्री अर्डर गरिसकेका थिए। उनले 40 मिलियन डलर जुटाए।
यो पैसाबाट टेस्ला रोडस्टारको हजारौं गाडी तयार भए र ग्राहकहरूलाई दिन सुरु गरे। यो सफलतासँगै एलनले एकपटक संसारका अघि इलेक्ट्रिक कार पनि तीव्र गतिमा चल्ने, लामो दूरीसम्म जान सक्ने र उत्कृष्ट हुन सक्छन् भन्ने प्रमाणित गरिदिए। Roadster, Model S, Model 3, Model X, Model Y जस्ता कारको सफलतासँगै आज टेस्ला संसारको सबैभन्दा ठुलो कार निर्माता कम्पनी बनेको छ। संसारका प्रमुख कार निर्माता कम्पनीहरू Toyota, Ford, Honda, BMW, BYD जस्ता कार निर्माता कम्पनीको बजार मूल्यभन्दा केही बढी टेस्ला एउटै कम्पनीको बजार मूल्य छ, जसको बजार मूल्य आज पनि 1 ट्रिलियन डलरभन्दा माथि छ। स्पेसएक्सले फाल्कन 9 लन्च गर्यो, जसले फाल्कन 1 को तुलनामा 50 गुणा बढी तौलको पेलोड स्पेसमा लान सक्थ्यो। सन् 2015मा मस्कको कम्पनीले रियुजेबल रकेट बनायो, जसले हरेक लन्चका लागि नयाँ रकेट बनाउनु पर्ने बाध्यताको अन्त्य गरिदियो र अन्तरिक्ष मिसनलाई पनि अधिक सस्तो बनाइदियो। स्पेसएक्सबाटै मस्कले ठूलो सङ्ख्यामा स्याटेलाइट अन्तरिक्षमा पुर्याएका छन्, जसबाट संसारभर उच्च गतिमा इन्टरनेट सुविधा दिन सक्छ। मस्क यति बेला सबैभन्दा ठूलो रकेट स्टारसिप बनाइरहेका छन्। यसका माध्यमबाट मानिसलाई मङ्गल ग्रहसम्म पुर्याउने उनको सपना छ। सन् 2015मै उनले न्युरालिङ्क कार्यक्रम सुरु गरे, जसले मानिसको दिमागमा कम्प्युटर चिप्स राख्छ ताकि मानिसको दिमाग र कम्प्युटर बीच सिधा सञ्चार सम्पर्क गर्न सकियोस्। सन् 2023मा सामाजिक सञ्जाल ट्विटर किन्दै मस्क सामाजिक सञ्जालको दुनियाँमा प्रवेश गरे। XAI का माध्यमबाट उनी आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँमा पनि प्रवेश गरिसकेका छन्। यीसँगै the Boring Company, Star City जस्ता थुप्रै कम्पनी र परियोजनाका माध्यमबाट एलन यतिबेला संसारकै सबैभन्दा धनी अर्बपतिको सूचीको पहिलो नम्बरमा छन्। यति ठूलो सङ्घर्ष र सफलताका बावजुद पनि एलन मस्कको जीवन विवादभन्दा टाढा छैन। उनले केही पटक ट्विटर अर्थात् हालको एक्समा लेखेका कतिपय कुराका कारण बारम्बार आलोचना खेप्दै आएका छन्। स्पेस एक्सको दुर्घटना, टेस्लामा कामदारप्रतिको व्यवहार, न्युरालिङ्कमा पशु परीक्षण जस्ता विषयले मस्कको छवि विवादास्पद बनाएको छ। व्यावसायिक सफलतासँगै उनी पछिल्लो समयमा राजनीतिमा पनि प्रवेश गरेका छन्। सन् 2024मा भएको अमेरिकी राष्ट्रपति निर्वाचनमा मस्कले रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई जिताउन 277 मिलियन डलर खर्च गरे। उनी गत निर्वाचनमा सबैभन्दा धेरै खर्च गर्ने व्यक्ति हुन्। ट्रम्पले यो लगानीको बदलामा मस्कलाई डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी DOGE को नेतृत्व पनि सुम्पिए। मस्कको नेतृत्वमा अमेरिकामा हजारौं कर्मचारी कटौती गरिए, तर ट्रम्पकै मन्त्रीसँगको विवाद, ट्रम्पको व्यापार युद्ध र भन्सार नीति तथा बिग ब्युटिफुल विधेयक जस्ता विवादसँगै मस्क ट्रम्प सरकारबाट अलग भएर आफ्नै अमेरिका पार्टी गठन गरेका छन्। उनले रिपब्लिकन र डेमोक्रेट दुवै पार्टी भ्रष्ट भएकाले अमेरिकालाई पुनः स्वतन्त्रताका लागि नयाँ पार्टी खोलेको बताएका छन्। दुई दलीय प्रणाली रहेको अमेरिकामा पार्टीको दर्ता, यसको भविष्य, उनका योजना, कार्यक्रम तथा साङ्गठनिक संरचना र गतिविधिबारे प्रष्ट बनाएका छैनन्। तर उनले राष्ट्रपति ट्रम्प जोडिएको भनिएको एप्स्टिन सेक्स स्क्यान्डल फाइल सार्वजनिक गर्नु आफ्नो प्राथमिकता भएको बताएका छन्। यसअघि पनि उनले ट्रम्पलाई सत्ताबाट हटाएर उपराष्ट्रपति जेडी भेन्सलाई राष्ट्रपति बनाउनु पर्ने बताएका थिए। तर अब उनी कसरी अघि बढ्छन्, ट्रम्प प्रशासनसँग उनको सम्बन्ध कस्तो रहन्छ र उनका कम्पनीलाई अमेरिकी सरकारले दिँदै आएका परियोजनाको भविष्य के हुन्छ भनेर अहिले नै भन्न कठिन छ। उनका निर्णयहरू कहिल्यै पनि सामान्य हुँदैनन्। कहिलेकाहीँ जोखिमपूर्ण, अव्यवहारिक देखिए पनि लामो समयमा तिनीहरू परिवर्तनकारी सिद्ध भएका छन्। मानिसले असफलता, आलोचना, अभाव र अडचनभन्दा माथि उठेर कसरी एक व्यक्तिले विश्व परिवर्तन गर्न सक्छ भन्ने बुझ्न एलन मस्कको जीवन ठूलो उदाहरण र प्रेरणा हुन सक्छ। सपना सबैले देख्छन्, तर ती सपनालाई हिम्मतपूर्वक पछ्याउने साहस थोरैले मात्रै राख्छन्। त्यसैले आज एलन वर्तमान पुस्ताका एक सुपर हिरो हुन् र धेरैका लागि उनी आइरन म्यान बनेका छन्।
यो हो शिलापत्र